हाल्नको लागि तेल मसला यहाँ यसरी झानेछु। यसरी झानेर मैले किमा बनाउँदैछु। यसरी अब मैले छु किमालाई। हाम्रो मासु अलिक कम भइसकेको छ, प्याज धनियाँको पात अलि धेरै भइसकेको छ।
किन तेल लगाउनु भएको?
हामीले यसरी यसमा तेल लगायो भने म पछि यहाँ टाँसिँदैन कि यसरी लाउनु पर्छ। तेल लगाइसकेको छु। अहिलेको लागि म दुईवटा चाल्ला गर्छु, अनि अलिक पछि अरू गर्छु ल। मेरो यो तयार भइसक्यो किमा, अनि यो भाँडा पनि रेडी भइसक्यो। अब म यसलाई रोटी अब बनाउँछु ल। अब हात धुन पर्यो बेल्नको लागि।
भाँचिएको किन?
पातलो भइसक्यो। मैले यसको सेप राम्रो गरेको छैन, सेप जस्तो भए पनि रोटी निकाल्नु पर्छ भनेर मैले जस्तो पाएँ त्यो सेपमा मैले बनाउँदैछु। आफ्नो यो के भन्छ यो मोमोको रोटी। हाम्रो रोटी सानो भइसके जस्तो छ। यसरी बनाउनु त आउँदैन, त्यही पनि हल्का यसो मोमो खाइदिउँ कि भनेको हो। नटाँसिएको अवस्था हेर्नुहोस्, यस्तो मोमो बनाइसकेको छु मैले। फर्स्ट यो मोमो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यस्तो गर्ने, यस्तो, अनि त्यसपछि यस्तो, यसरी मैले मोमो बनाउँदैछु। यसरी ट्याक्क लगाएर यस्तो। मेरो बनाउने तरिका। भइहाल्यो मेरो रोटी। यहाँ देखाउ न कस्तो भइरहेछ, कस्तो लागेछ मोमो?
राम्रो।
राम्रो छ कि राम्रो छैन, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। पानी रेडी भइसकेछ। अब हाम्रो मोमो पनि रेडी छ। मैले यहाँ माथि पाक्दैन भनेर यस्तो राखेको छु। यहाँ चाहिँ हाम्रो दुईवटा भइसकेको छ। अब म यसलाई पकाउँछु। पानी ताप्यो।